हुन्छ सर, हस् धन्यवाद। यहाँ चाहिँ यस्तो छ, बाटो ब्लक रहेछ होइन। अनि हामी चाहिँ अहिले यताबाट आएको, अनि त्यसपछि लाएर यहाँ पनि पुरै बाटो ब्लक छ, यता तल जान नमिल्ने मना रहेछ। You can see त्यहाँ तल पुरै बाटो ब्लक छ। सो फाइनली अहिले चाहिँ बल्ल यहाँ झोरमा। Happy new year man, once again happy new year 2082 मनाउनु पर्छ आज टक्क लाएर राइड गएर। ल जाऊँ। So hello, good morning everyone, this is me Sunny and welcome to my channel SCB। आजको ब्लग सुरु हुँदैछ यहाँ झोरबाट। ठ्याक्क अहिले झोरमा आइपुग्यो हामी चाहिँ। यहाँ एकछिन ब्रेक गर्ने कि भनेर भन्ने कुरा भइरहेको थियो, अनि सन्देशले फेरि यहाँ नगरौँ माथि नै गएर गरौँ, त्यहाँ ढलानघर भन्न आयो त्यो आर्मी पुलिसको चेक पोइन्टनिर छ नि एउटा, त्यहाँनिर गएर चाहिँ अनि फेरि हाम्रो चिया र ब्रेकफास्ट हुने कुरा भयो। सो त्यही हो आजको स्टार्टिङदेखि म बेसिकली भन्नुपर्दा चाहिँ फर्स्ट अफ अल त ह्याप्पी न्यु इयर गाइज सबैजनालाई। 2082 2082 साल वैशाख 1 गते आज नयाँ वर्षको धेरै धेरै शुभकामना सबैजनालाई, एकदमै धेरै धेरै शुभकामना छ नयाँ वर्षको। हामी चाहिँ आज नयाँ वर्षको दिन पनि राइड निस्केका छौँ सन्देश र म। बिहान फर्स्टमा मर्निङमा उठेँ, फ्रेस भयो, फ्रेस भएर हामी 8 बजे भेट्ने कुरा भएको थियो नक्साल पेट्रोल पम्पमा पेट्रोल हाल्ने ठाउँमा। अनि त्यसपछि लाएर म नक्सालमा गएँ, पेट्रोल हालेँ। सन्देश अलिकता टाइम लाग्यो आउन, अनि सन्देशले चाहिँ उतैबाट पेट्रोल हालेर आइसकेको रहेछ शान्तिनगरबाटै। अनि त्यसपछि लाएर हामी चाहिँ त्यहाँबाट नक्सालमा भेट्यौँ, नक्सालबाट अनि निस्क्यौँ हामी टोखाको बाटो हुँदै झोर आउँदै थियौँ। टोखामा चाहिँ फेरि आज मेला लाग्दो रहेछ क्या, वैशाख 1 गते मेला लाग्दो रहेछ आज टोखामा चाहिँ। अनि त्यहाँ मेलामा चाहिँ फेरि पुरै बाटो ब्लक रहेछ। अनि त्यहाँ चाहिँ अब एकछिन हामी त्यहाँ पुगेपछि चाहिँ अल्मलिनु पऱ्यो भनौँ न, टोखामा गएर बाटो ब्लक भएको हुनाले चाहिँ हामी फेरि माथि यताबाट यो भुतखेलको बाटो हुँदै भुतखेल पछाडिबाट घुमेर अनि यो कहाँ निस्क्यौँ भनेपछि ठ्याक्क टोखा कटेपछि अलिक अगाडि माथिको बाटो निस्किँदो रहेछ, त्यहाँ निस्क्यौँ होइन। निस्केपछि त्यहाँबाट आयौँ। अनि मेरो बाइक एकदमै फोहोर भएको थियो, हिजो अस्ति पानी परेदेखि नै वास गरेको थिएन, हिजो अस्ति पनि यत्तिकै चलाइरहेको थिएँ। अनि मैले पानी हाल्न लगाएँ त्यहाँ ग्यारेजमा, हामी जाँदैछौँ। सो बिहान पेट्रोल हाल्दाखेरि मैले ट्रिप सेट गरेको थिएँ, त्यहाँ चाहिँ ठ्याक्क पेट्रोल फुल हालेपछि अनि मैले ट्रिप सेट गरेको थिएँ। अनि यो बाइकले चाहिँ अहिले मेरो average fuel consumption 30 kilometer per liter देखाइरहेको छ। You can see here I'm riding the Dominar 400 बजाजको होइन, 400 भए पनि माइलेज चाहिँ 27 28 मात्रै भन्छ, तर मैले चाहिँ सिटीमा पनि जे होस् 30को एभरेज चाहिँ पाइ नै रहेको हुन्छ सिटीमा चलाउँदा पनि। अहिले पनि 30 देखाइ नै रहेको छ, अघि त 32 देखाइरहेको थियो। अनि अहिले यो उकालोमा आएपछि चाहिँ हल्का अब उकालोमा त अलिक पेट्रोल बेसी कन्जम्सन भइ नै हाल्छ नि त, अनि 30 देखायो भने त 32 33 देखाइरहेको थियो अघिसम्म चाहिँ। त्यही हो, आज वैशाख 1 गते। Once again happy new year all of you. Sandesh is riding ahead है, सन्देशले लिड गरिरहेको छ आजको राइड। अहिलेसम्म हामी छहरे, सायद छहरे त होइन, जे होस् छहरे पुग्न पुग्न खोज्थ्यो होला क्या, यदि त्यो टोखामा डिस्टर्ब नभएको भए। अनि टोखामा त्यो मेन रोडै ब्लक रहेछ क्या, त्यो भित्रको त्यो ढुङ्गाले छापेको बाटो त ब्लक हुन्छ हुन्छ होइन, त्यो कटेपछि चण्डेश्वरी मन्दिरबाट यता तल आउने ओह्रालो पनि पुरै ब्लक गरेर रहेछ क्या, त्यहाँ पनि जानु नपाइने क्या। अब त्यो नै बाटो मेन हाइवे नै बाटो नै ब्लक भएपछि त के गर्ने होइन। अब त्यही भएर अनि भुतखेलबाट घुमेर आउनु पऱ्यो क्या, लामो पऱ्यो नि त, टाइम लस भयो त्यहाँ धेरै। त्यही हो। सो the टाइमको कुरा गर्नुपर्दा अहिले the time is 9:18 AM, you can see here 9 बजेर 18 मिनट गयो। ट्रिप रिसेट गरेको थिएँ मैले नक्सालमा पेट्रोल हालेपछि, त्यहाँदेखि चाहिँ 26 किलोमिटर चाहिँ मैले चलाइसकेँ। टाइम is 8 9:18। बिहान त्यहाँबाट हिँड्दाखेरि हामी 8 बजे थियौँ, 8 7:45तिर हिँड्यो होला सायद हामी। सो अब यहाँ पुग्यो, यो चाहिँ आर्मीको चेकपोस्ट। सो अस्ति लास्ट टाइम चाहिँ म यहाँबाट राइड गएको थिएँ क्या, यताबाट, यहाँबाट त्यो जहाँ डाँडा गाउँ गएको थिएँ नि लास्ट विकको राइडमा, यहाँबाट राइड डाँडा गाउँ गएको थिएँ। अनि अब यहाँबाट हामी आज लेफ्ट जाँदैछौँ। ओके, के को जाम हो यो? सन्देशको कलर राइडिङ ज्याकेट र बाइक चाहिँ म्याचिङ म्याचिङ भएको छ।
दामी देखाएको छ पछाडिबाट केटोलाई। जिल्ला प्रहरी कार्यालय नुवाकोट सीमा क्षेत्र प्रारम्भ। So this is the border between Nuwakot and Kathmandu district है त। सूर्यचौर जान्छ यताबाट हो, यहाँबाट फुल्ली ओह्रालो ओह्रालो हो। यतातिर आएपछि चाहिँ हल्का चिसो चिसो फिल भयो, अहिले चाहिँ अलिक चिसो चिसो रहेछ यहाँ चाहिँ। झोरसम्म त वाइल्ड गर्मी भइरहेको थियो, अनि यहाँ चाहिँ यतापट्टि आएपछि चाहिँ अलिक हल्का चिसो चिसो फिल भएको जस्तो भयो अहिले चाहिँ। अघि चाहिँ त्यहाँ गर्मी नै भइरहेको थियो। म चाहिँ अलिक कन्फ्युजन छु क्या, त्यहाँ छहरे र लौके भनेको चाहिँ एउटै हो कि फरक फरक हो, मलाई त्यो चाहिँ थाहा छैन क्या। अनि कतिपयले चाहिँ त्यहाँ लौके झर्ना भनेर पनि राखिरहेको थियो होइन, कतिले चाहिँ छहरे झर्ना भनेर राखिरहेको थियो। अब गएपछि थाहा हुन्छ। लौके झर्ना पनि भनेर नि खुब फेमस भएको थियो नि एकचोटि। यो ठाउँ पनि यहाँ पनि यो ठाउँमा चाहिँ जहिले पनि लाइक वेट चिस्यान भन्छ नि, चिस्यान, यो ठाउँ चाहिँ चिस्यान भन्ने टाइपको ठाउँ हो क्या। यस्तो वेट भइरहेको छ नि जहिले पनि, चाहे विन्टर होस् चाहे समर होस्, अनि एकदम चिप्लो हुन्छ बाटो यहाँ चाहिँ। अहिले चाहिँ पानी परेर होला अलिक ड्राई नै छ, क्लिन छ, नत्र त यहाँ पुरै लपक्क भिजा हुन्छ क्या शीत परेर बाटो, शीतले। ओहो स्प्रिङ सिजन सुरु हुन लागिसकेछ, इट्सहरू ग्रिन हुन थालिसकेछ, कस्तो हरियो देखेको क्या आम्मामा। सो रमाइलो भइरहेछ यो बाटो चाहिँ। अब कतिचोटि हिँडिसक्यो, जति हिँडे पनि like it feels like I'm going first time क्या यो बाटो चाहिँ, त्यो फिल हुन्छ। रमाइलो छ यो बाटो चाहिँ। यहीँ खाने हो क्या सन्देशले भनेको। यहाँ पनि राम्रो छ चिया खाने ठाउँ। यहाँ खाने हो तल? ओके। गुर्जे होम रे सन्देश, गुर्जे होम। यो गुर्जे झर्ना भन्ने पनि छ नि यहाँबाट तल, त्यहाँ गुर्जे होम लेखाएको थियो नि, गुर्जे होम लेखाएको थियो नि त्यहाँ त बोर्डमा, त्यो त्यहाँबाट तल गुर्जे झर्ना भन्ने ठाउँ पनि रहेछ क्या। अँ सो आजको राइड चाहिँ एकदम सर्ट एन्ड स्विटवाला राइड हो। त्यस्तो त्यहाँ छहरे पुगेर फर्किहाल्ने हो फेरि, अब न्यु इयर पनि हो नि त, घरमा फ्यामिलीसँग पनि टाइम स्पेन्ड गर्नु पऱ्यो, त्यही भएर चाँडै गएर फर्किहाल्नु पर्ने छ क्या हामीलाई चाहिँ। बाटो क्या खाली छ आज, धेरै गाडी पनि गुडेको छैन होइन, न्यु इयर भएर पनि होला पब्लिक गाडी धेरै हिँडेको छैन, बाटो पनि खाली छ। सन्देशले बुलेटको लेग गार्ड निकालेको दुइटै होइन, अगाडिको लेग गार्ड पनि पछाडिको लेग गार्ड पनि निकालेको छ होइन। यस्तो मिठो देखाएको छ नि बाइक, क्या सेक्सी देखाएको छ क्या उसलाई, लाइक त्यो स्क्राम्बलरवाला फिल दिइरहेको छ क्या, रेट्रो भाइब्स हुन्छ नि, लेग गार्ड नहुँदा त मिठो देख्ने क्या। You can C bike चाहिँ बबाल बनाएको छ। यहाँ त पानी थियो त पहिला, अहिले त सुकेछ त। यदि झर्ना हेर्न गएको झर्ना सुकेर रहेछ भने त ऱ्याक हुन्छ नि त। आज टुरिस्ट गाडी चाहिँ धेरै चलिरहेको छ हो, मैले कति ठाउँमा देखिसकेँ। टुरिस्ट गाडी र प्राइभेट छ, पब्लिक भेहिकल्स त अलिक कम नै छ आज, एकदमै कम छ। यता मिठो पाउँछ सन्देश, यहाँ दामी पाउँछ क्या यहाँ होइन, खानेकुराहरू दामी पाउँछ क्या यहाँ। यहाँ तल त्यहाँ हुन्छ, हिँड नि त, यहाँ हालिदेऊ न यहाँ माथि। Keep the bike here.
Famous भएको छ कि।
अँ सुकुटी त खतरा पाउँछ रहेछ नि त यहाँ, तर मैले त खाएको छैन, सुने चाहिँ सुनेछु मैले। बिहान बिहान त सुकुटी त के खानु, हामी त ब्रेकफास्ट
सेल आलु चना अन्डा पनि हाम्रो ब्रेकफास्ट।
चिया खायो अनि आलु चना खायो। सो अब चाहिँ कसरी निकाल्ने हो यार यो? यहाँबाट निस्किन्छ त, निस्किन्छ होला मेबी। तिमी अगाडि होइन। We are back to the road again. चिया खायो, मिल्क टी अनि आलु चना अन्डा ब्रेकफास्ट, अनि सेलरोटी लिएर आएको थिएँ मैले उताबाट, अनि मिठो भयो ब्रेकफास्ट, मजा आयो खान। अब यहाँबाट धेरै बेर लाग्दैन होला। Time is 10:07 AM।
कति घन्टा भयो हामी निस्केको? 2 घन्टा भइसकेछ नक्सालबाट हिँडेको। अब यहाँबाट 15-20 मिनटमा हामी त्यो छखरे जाने भनेर छुट्टिने बाटोमा पुग्छ। अघि चाहिँ घाम लागेको थिएन, पानी पर्ला पर्ला जस्तो भइरहेको थियो। उसले पनि आज साथ दिएको छ एकदम दामी। सो यहाँ चाहिँ बवाल छ क्या बाटो, यस्तो दामी देख्छ होइन। Look at the view, man! Just look at the view! सन्देशको लेग गार्ड छैन नि त बाइकमा अगाडि, अनि त्यो लेग गार्ड नभएर चाहिँ अनि कर्नरिङ गर्न डराइरहेको छ क्या। के अरे लेग गार्ड भएर चाहिँ अलिक कन्फिडेन्ट आउँथ्यो, लेग गार्ड नभएर कर्नरिङ गर्न कस्तो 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 लागिरहेछ भन्दै थियो क्या। त्यही भएर अलिक सेफ बिस्तारै चलाइरहेछ, त्यस्तो कुदा छैन। सोही हो केटाहरू त्यहाँ बसेर चेस खेलिरह यार। सन्देश, केटाहरू त्यहाँ बाइक रोकेर होइन तल बसेर पुरा चेस खेलिरह यार त्यहाँ। ड्याम म्यान, बाटो रमाइलो छ क्या, चिसो फिल भइरहेछ। वेदर पनि एकदम फेभरेबल छ आज चाहिँ राइड गर्नको लागि। पानी त सब सुकेछ, मलाई लाग्छ कि झर्ना पनि स्योर सुक्यो। So this is Chapabot, this is also अलिक त्यो फोटो सोटो खिचाउनको लागि रोक्नको लागि चाहिँ डेस्टिनेसन is good. यहाँबाट दामी देख्छ। केटाहरू छ यो R15। ए ए ए अर्को केटाहरू पनि आयो ग्रुपमा। Straight straight. So यही यहाँ त यताबाट माथि हो क्या। सो this is Chhahare झर्ना 3 किलोमिटर अहेड होइन। छहरेलाई चाहिँ लौके पनि भन्दो रहेछ क्या, त्यहाँ लौके चाहिँ मेटाइदिएछ नि, तर त्यो लौके चाहिँ किन काटिदियो हो त्यहाँ? छहरे झर्ना यहीँबाट हो। पहिला त यहीँबाट पुरै अफरोड थियो होइन, मैले देखाएको थिएँ क्या जाँदाखेरि, अनि अहिले ढलान गरेर रहेछ। अब कहाँसम्म गएर माथिसम्म छ भन्दा दामी भयो होइन, जम्मा 3 किलोमिटर हो। ल let's go, मजा आइरह है राइड, बब्बाल मजा आइरह। ओके, यो सल्लाहको पातमा बाइक चिप्लिन्छ है, अलिक केयरफुल भएर चलाऊ। सन्देश सन्देश, यो सल्लाहको पातमा नि बाइक चिप्लिन्छ है, राम्रोसँग चलाऊ। उकालो रहेछ है, डेन्जर। लामपुच्छ्रे चरा। यहाँबाट अब 3 kilometre, the time is 10:27, 10:30 भइसक्यो। यहाँबाट चाहिँ अब 3 किलोमिटर मात्रै हो। यस्तोमा त 2 गियरमा त मिठो तानिन्छ नि। सो 400 cc चलाउनुको 400 cc भन्दा पनि लाइक टर्क धेरै हुनुको मजै हो क्या बाइकमा। 3 गियरमा यस्तो उकालोमा होइन इजी जान्छ क्या 3 गियरमा। अब यतिकोमा होइन 3 गियरमा म सिधै यो उकालो छ, गियर डाउनै गर्नु पर्दैन क्या, हल्का भुटुटुटु गरेर तर इजी जान्छ क्या 3 गियरमा। अब यो उकालो छ होइन, अब यहाँ 3 गियरमा जान्छ क्या, इजी जान्छ क्या। अब सन्देशै स्लो गरेँ मलाई जान्दैन। सो त्यही हो, टर्क अलिकता धेरै हुनु भएको बाइक चलाउनुको फाइदा यही हो, हाइवेमा मजा आउँछ उकालोमा। कता हो? यता हो देखाइरहेको छ है छहरे, जानु त यतै। सानी पिपल
कस्तो छ यो सानो पिपल चाहिँ बाटो देखाएको हो कि?
होइन, सानी पिपल अनि छहरे पनि हो, त्यतै हो। 1.2 किलोमिटर अगाडि भनेको छ नि त।
क्या शान्त है, कस्तो शान्त पिस यार।
केही छैन है, सोध्न पायो नि हुन्थ्यो।
के अरे यहाँदेखि बाइक राखेर हिँडेर जाने हो कि क्या हो?
दाइ छ अरे यो बाटो हो।
बाइक जान्छ तलसम्म दाइ? ए हस्, thank you दाइ। कस्तो सुनसान। ओहो, यहाँबाट चाहिँ पुरै अफरोड रहेछ। अब मजा आउँछ अब यहाँबाट। हो, यस्तो बाटोमा चाहिँ चलाउन मजा आउँछ क्या बाइक। यस्तो ओह्रालोमा के उडाउनु, उकालोमा पो मजा आउँछ त। ओए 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 ओए, बाइक चाहिँ सखाबै हुन्छ क्या। People are going, maybe they are also going there. Woo! Damn man! मजा आउने क्या। ओइ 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 ओइ, इजी छ यो बाटो, त्यस्तो अफरोड केही छैन यार। ओह, यहाँ गाउँको छवालीहरू रहेछ। आमामामामा, बाटो त कहाँसम्म जाने हो बाइक? सन्देशलाई वेट गर्नु पऱ्यो एकछिन। कस्तो पिस छ क्या, आनन्द क्या आनन्द छ भने क्या है।
पिसफुल यार, मान्छेहरू हाइकिङ आएको रहेछ नि।
अँ, त्यहाँ राखेर बाइक हिँड्दो रहेछ क्या।
अँ भन्,
त्यो सुवा गरेर नि सुन्यो पानीको आवाज क्या, त्यही झर्नाको होला क्या। Oh, this is the last stop our, I think so. यहाँबाट चाहिँ हिँड्नुपर्छ होला, हिँड्नु नै पर्ने रहेछ नि त यहाँबाट त नि।
बस्नु त ठाउँ हुँदैन। हो, बाइक राख्ने ठाउँै हुँदैन।
हो र?
यो यहाँदेखिको त्यो स्कुलसम्म हुन्छ।
दुइटा रहेछ नि त सनी, माथि रहेछ दाइहरूले
हो र,
माथि जाने, माथि राम्रो छ,
माथि
पानी छ है?
पानी छ, पानी यत्रो
पानी त्यो पोहोरी छ नि मजाले।
यो कार्तिक मङ्सिर मात्र हुन्छ, तपाईँ कार्तिक मङ्सिर मात्र हुन्छ।
त होइन, यत्रो यत्रो पानी छ।
ए, त्यो हरियाली भएको रुखहरू अहिले त है, पानी सानी टक्क परेर।
राम्रो छ यो। तपाईँको पहिलाको त अब समयमा आउनुभएको भए त होइन, अब अहिले चाहिँ अब झर्ना ठ्याक्कै सुकिरहेको बेलामा पऱ्यो होइन।
पानी परेर हो। अहिले सुक्खा मौसममा आइदियो।
यसमा त छ, यसमा चाहिँ छ, त्यहाँ राम्रो हुन्छ, त्यहाँ सरसफाइ गरेर आउनु सक्नुहुन्छ होइन।
अलिअलि होइन, माथि छ, माथि चाहिँ झर्ना पुग्छ।
सो यहाँबाट ऊ त्यहाँनिर छ लौके झर्ना, त्यो चाहिँ लौके झर्ना रे। हो, यो चाहिँ लौके झर्ना। सो यो वाकिङ
पानी त बग्लै रहेछ झर्नामा त। हानेको कि क्या हो?
अँ
शिवपुरी त कत्रो हो।
सो सानो सहर यताबाट, ठुलो सहर यताबाट, which is लौके झर्ना। ठुलो सहरलाई चाहिँ लौके पनि भन्दो रहेछ होइन। यहाँबाट चाहिँ ऊ त्यहाँ देखिरहेको छ नि, त्यही हो लौके। पानी एकदम कम छ, सुकेछ, धेरै छैन। त्यहाँ चाहिँ हामी जाँदैनौँ किनकि अब त्यो सानो सुकेछ, खासै गएर पनि राम्रो हुँदैन, राम्रो देख्दैन भ्यू। यहाँबाट चाहिँ यता सानो सहरेमा चाहिँ हामी जान लाग्छौँ। अब 250 मिटर अहेड, यता चाहिँ 300 यताको 50 मिटर कम रहेछ। अनि यता चाहिँ पानी दामी छ अरे, ठुलो पानी छ अरे त्यो दाइहरूले भने। So we are going this way. So पानी चाहिँ धेरै सुकेछ, धेरै सानो रहेछ। Now we are returning. पानी पुरै सुक्या रहेछ, गर्मी भयो। अब हामी यहाँ फर्दर फर्किनु लाग्यो। अब अलिक जेठ असारतिर चाहिँ दामी हुने रहेछ, अलिक ठुलो पानी पऱ्यो भने चाहिँ। ओके राइट, सो अब यहाँबाट सुकुटी खायौँ, आएर रेस्ट गऱ्यौँ, सुकुटी र एउटा इनर्जी ड्रिङ्क। अनि अब आजको ब्लग यही सकाउँछौँ होइन।
त्यही हो, कस्तो भयो आज? रमाइलो भयो?
बब्बाल रमाइलो।
Short and sweet.
एकदम बाटो राम्रो, बाटो एकदम दामी रहेछ।
झरनाको विषयमा।
झरना पनि थियो, लकिली पानी रहेछ, तर पछि आउँदा चाहिँ अझ दामी हुन्छ अरे।
अब यो साउनतिर अब पानी परेपछि हल्का आउनुपर्छ, खतरा पानी बढ्यो भने चाहिँ दामी देख्छ।
पछि पनि आउँछौँ।
अब अहिले चाहिँ पानी सुकेर सानो भएर रहेछ। त्यही हो। So thank you so much guys, keep loving, keep supporting, and if you haven't subscribe the channel please do subscribe. And त्यही हो, आजको भ्लग चाहिँ यहीँ सकाउँछु। So thank you so much for the watching. Till then bye bye, see you in the next vlog.